नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुको लागि एउटा यस्तो कम्पनीको बारेमा चाहिँ लिएर आइदिएको छु जुन चाहिँ तपाईसँग चाहिँ थोरै किताब भए पनि हुनैपर्छ है त। अहिलेको अवस्थामा चाहिँ तपाईसँग चाहिँ थोरै किताब भए पनि एड गरिराख्नु हुँदाखेरि चाहिँ जुन यो बोनस आउनेवाला छ, सो बोनसको कारणले गर्दाखेरि चाहिँ केही उछाल आउन सक्छ है, अथवा तपाईलाई चाहिँ केही न केही चाहिँ प्रफिट हुन्छ है भनेर चाहिँ मैले यहाँ तपाईहरुको लागि यो भिडियो बनाइदिएको छु। सो फाइनल तपाईहरुले थम्बनेल्समा हेरिसक्नुभयो होला, सो के को बारेमा चाहिँ म चर्चा गर्न गइरहेको छु हो साथीहरू। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ यहाँ ल्याइदिएको छु JBLB लिएर आइदिएको छु। त्यो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। यो कम्पनीको बारेमा म आज फन्डामेन्टली अथवा कति रुपियाँमा किन्ने, कति रुपियाँमा बेच्ने अथवा बोनससम्म जाँदाखेरि चाहिँ कहाँसम्म जान्छ होला भनेर चाहिँ यो कम्पनीको बारेमा चाहिँ मैले थोरै ल्याइदिएको छु। सो यो कुन सेक्टर भन्दा लघुवित्त सेक्टरको परेको छ, एकदमै राम्रो छ। यसको हेर्न सकिन्छ यहाँ हाम्रो सेयर रकेट np.com मा गएर तपाईँले चाहिँ JBLB को बारेमा चाहिँ अझ यसका रिपोर्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। सो EPSहरू हेर्न सक्नुहुन्छ होइन, राम्रै छ, यो मैले भनिराख्नै पर्दैन। कम्पनी एकदमै राम्रो, रिटर्न अफ इक्विटी पनि एकदमै राम्रो प्रदर्शन गरिरहेको छ। पर्फर्मेन्स हेर्ने हो भने चाहिँ EPS 3 मन्थलीको हेर्ने हो भने एकदमै यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै राम्रो रिटर्न दिनेवाला छ कि जस्तो लाग्छ है त। सो पहिलेको हाम्रो 73% थियो, पहिलेको 73% यसपालि एनाउन्स गर्दैन जस्तो लाग्छ त्यही पनि, तर यसको जुन एनाउन्स हुन्छ त्यसको कारणले चाहिँ केही रकम चाहिँ प्राइस चाहिँ हाई जाने सम्भावना चाहिँ एकदमै देख्छु। सो यहाँ हेर्न सकिन्छ 73.68% चाहिँ बोनस चाहिँ हिस्ट्री चाहिँ क्रिएट गरेको थियो। हजुरहरूले यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो अहिले जालपाले मजाको दिइरहेछ, जालपा टोटल 76.84 ले पनि दिइरहेछ। जालपा पनि एकदमै राम्रो छ, त्यही भएर होल्ड गर्नु नि भन्छु। तर यिनीहरू महँगा कम्पनी भइसक्यो। तर हजुरहरूलाई चाहिँ मैले के बताउन गइरहेको छु भन्दाखेरि आज हजुरहरूले चाहिँ यो कम्पनीहरू चाहिँ जुन तपाईँहरूसँग भएको JBLB company चाहिँ हजुरहरूले अहिले घटिरहेको कारणले गर्दाखेरि खासै अरूले चासो नदेखाएको हो कि, जस्तै तपाईँसँग थोरै पैसा छ भने चाहिँ थोरै किता चाहिँ एड पो गर्ने पो हो कि भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ जुन ल्याइदिएको छु यो कम्पनी, सो अलिकति हेर्न सक्नुहुन्छ। पहिलेको जति चाहिँ दिँदैन है त। यो चाहिँ तपाईँहरूलाई मलाई यो चाहिँ कम्पनीमा डिपेन्ड पर्छ, तर मलाई लाग्छ कि 73% चाहिँ नदिनुपर्ने, त्यति दिन चाहिँ सक्दैन होला, दिन पनि सक्छ, तर भर्सक मेरो एउटा जुन रिपोर्ट अनुसार चाहिँ यो कम्पनीले चाहिँ पहिलेको 73% चाहिँ दिँदैन। त्यसपछि त तपाईँको 5300 जति गएको थियो त्यो केही समय अगाडि हेर्ने भने, पहिलेको बोनस हेर्ने भने। त्यही कारणले गर्दाखेरि हजुरहरूले चाहिँ यति चाहिँ बुझ्नु पर्यो, अहिलेको रिपोर्ट अनुसार र पहिलेको रिपोर्टलाई चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ अहिले चाहिँ 57 छ EPSहरू पनि हेर्न सक्नुहुन्छ, पहिले चाहिँ 116 थियो हो। सो आफै अलिकति विचार चाहिँ गर्नुपर्छ हजुरहरूले है त। सो पहिलेको जति चाहिँ दिँदैन, तर कतिजना साथीहरूलाई थाहा नहुन सक्छ यसको बारेमा, पहिलेको जति नै जान्छ कि भनेर एउटा अन्दाजी गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ के गर्ने भन्दाखेरि JBLB को लागि हामीले चाहिँ के कन्सेप्ट बनाउनु पर्यो भने पहिलेको जति चाहिँ रिटर्न दिँदैन होइन, तर अहिले अलिकति केही रकम चाहिँ थोर छ, 200-300 चाहिँ बढ्न सक्छ कि, अथवा अहिले किनेको दामभन्दा चाहिँ 200-300 अगाडि बढ्न सक्छ कि भनेर चाहिँ त्यो कन्सेप्टले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ थोरै एड गर्नुभयो भने चाहिँ तपाईँहरूलाई ट्रेड गर्न सक्नुहुन्छ मजाको यसमा जस्तो लाग्छ। सो अझै घट्यो भने, यदि आज घटेछ भने बजारमा हजुरहरूले चाहिँ लिन सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ कम्पनी एकदमै 2729मा आएको छ। हजुरहरूले यो कम्पनी म चाहिँ भन्छु तपाईँहरूले 2650तिर यसो हेर्नुभयो भने यो कम्पनी डेफिनेटली त हजुरहरूले चाहिँ 2900सम्ममा चाहिँ जाने सम्भावना एकदमै हाई छ त, 3000सम्म पनि छुन सक्छ। सो 2800 2900सम्म यानि कि 200 जति चाहिँ प्रफिट होला कि भन्ने भएको छ। सो बोलिन्जर यहाँ टेक्निकलको कुरा गर्ने नि हो भने हजुरहरूले यहाँ बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने चाहिँ यो लाइन चाहिँ क्रस गरेको छ है त। सो यो यदि नेप्से आज डाउन भयो भने चाहिँ हजुरहरूको चाहिँ यो बोलिन्जर ब्यान्ड हेर्नु, अब कहिले कति दिनमा कहिले भिडियो हेर्दै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड पर्छ है त। यो मेरो एनालाइसिस, टेक्निकलको एनालाइसिस चाहिँ एकदमै डिपेन्ड पर्छ, किनकि हामीले प्राइससँग मतलब हुन्छ। 2700मा छ अहिले, लगभग 2700मा 2710तिरमा छ है त। हजुरहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि आज नेप्सेमा चाहिँ एउटा पोजिटिभ सर्किट पोजिटिभ हान्न गयो भने हजुरहरूले यो एउटा राम्रो प्राइस हुनसक्छ, 2700 एउटा राम्रो प्राइस हुन्छ है त। यो पनि ख्याल गर्नु होला हजुरहरूले। अनि हजुरहरूले 2700मा चाहिँ राखिराख्नु होला, केही समय 2700मा राख्नुहोस् किनेर होइन। यदि मार्केट बढ्यो भने चाहिँ 2700सम्म हाल्न सक्नुहुन्छ हजुरहरूले, अनि 2900सम्मको चाहिँ एउटा टार्गेट सेट गर्न सक्नुहुन्छ। सो 2900सम्म अथवा बोनसको एनाउन्स गरेर चाहिँ कम्पनीले चाहिँ कति हाई जान्छ त्यो अनुसार 2900सम्ममा चाहिँ बेच्छु भनेर एउटा कन्सेप्ट गर्न सक्नुहुन्छ यहाँबाट। सो EMA को हेर्ने हो भने चाहिँ लगभग EMA मा चाहिँ आज एउटा पोजिटिभ चाहिँ बनेको छ। या RSI हेर्ने हो भने पनि RSI ले चाहिँ एउटा पोजिटिभतिर देखाएको कारणले गर्दाखेरि चाहिँ यसो आज हेर्ने पो हो कि भन्ने देखाइन्छ नेप्सेलाई पनि हेर्ने हो भने। सो JBLB को कन्सेप्टलाई यहाँ हेर्ने हो भने हजुरहरूले चाहिँ JBLB को चाहिँ के देखाएको छ त RSI भन्दाखेरि चाहिँ RSI मा चाहिँ त्यस्तो पोजिटिभ चाहिँ देखाएको छैन आज तत्कालीन। त्यही कारणले गर्दाखेरि हजुरहरूले चाहिँ त्यति नआत्तिकन यसो अलिकति हेरेर चाहिँ कम्पनी थप्ने पो हो कि भन्न जस्तो चाहिँ लाग्छ। सो हाम्रो यहाँ सुपर ट्रेन्डबाट मैले लगाइदिएको छु। सुपर ट्रेन्डमा त अझै एउटा यहाँबाट चाहिँ पोजिटिभ अझै घट्छ कि भन्ने पोजिटिभै देखाइरहेको छ सुपर ट्रेन्डले चाहिँ। तर हाम्रो एमएसिडीबाट हेर्ने भने चाहिँ एउटा पुरै काटेर चाहिँ तलै आउनेवाला छ कि भन्ने छ। सो हामीले त अब नकिन्ने साथीहरूको लागि त हामीले त अझै घटोसै भन्ने चाहन्छौँ। त्यही कारणले हजुरहरूले चाहिँ अझै घट्ला कि भन्ने देखिन्छ। अब कतिसम्म झर्छ त यदि झऱ्यो भने पनि भनेर चाहिँ हाम्रो सपोर्ट हेर्ने भने चाहिँ 2620तिर छ है त। जेबिएलबी झऱ्यो भने 2620तिर भनिन्छ। सो हजुरहरूले 2620तिर आएछ भने त केही उठाउनुहोस् है भनेर सजेसन दिन्छु हजुरहरूलाई चाहिँ। 2620तिर आएछ भने टेक्निकलको भ्यूमा चाहिँ तपाईँको चाहिँ 2620 भनिरहेको छ है। 2620तिर चाहिँ भनिरहेको छ। यहाँ सपोर्ट यसको चाहिँ हाम्रो जेबिएलबी झऱ्यो भने सपोर्ट छ, रेसिस्टेन्ट भनौँ भने हजुरको 2760 छ। त्यही कारणले गर्दाखेरि चाहिँ अझै अलिकति वेट चाहिँ गर्नुहोस् भन्न चाहेँ। सो यो भिडियोको लागि चाहिँ बस तपाईँहरूको लागि चाहिँ फन्डामेन्टल राम्रो छ यो कम्पनीको। बोनस दिँदाखेरि चाहिँ हजुरहरूसँग चाहिँ थोरै किता चाहिँ राख्नुभयो भने चाहिँ हजुरहरूलाई राम्रो प्रफिट हुन्छ। जुन हाइड्रो सेक्टरहरू, फाइनेन्स सेक्टरहरूमा चाहिँ तपाईँलाई चाहिँ खासै मलाई चाहिँ यसमा चाहिँ गर्दिनँ है, अलिकति बरु महँगै कम्पनीमा हाल्छु, होल्ड गर्छु, तर 1-200 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँ चाहिँ प्रफिट खान्छु भन्ने सोच बनाउनु भएको छ भने जेबिएलबी तपाईँको लागि पो हो कि, अथवा यो कम्पनी राम्रो पनि छ, केही कदम चाहिँ पछाडि चाहिँ अझ राम्रो देला कि यो कम्पनीले पनि एकदमै पर्फर्मेन्स राम्रो गर्यो भने हजुरहरूले चाहिँ यो कम्पनी पनि हेर्न सक्नुहुन्छ। र यसले तपाईँको चाहिँ 1-2 वर्षको चाहिँ टार्गेट लिनु होला होइन। 2-3 वर्षमा फेरि नराम्रो पर्फर्मेन्स गर्यो भने त्यसै अनुसार चाहिँ आफूले चाहिँ एक्जिट पनि हुन सक्नुहुन्छ। बोनस अब कति दिन्छ त्यसमा बोनस खाने कि राख्ने भनेपछि त अब यसले बोनस एनाउन्सै गर्नुपर्छ। त्यसको लागि चाहिँ हजुरहरूले त्यो जुन एनाउन्स गर्दा चाहिँ जुन प्राइस माथि जान्छ त्यो प्राइस माथि गयो भने चाहिँ बेच्नु होला भन्छु म चाहिँ। बोनस खानको लागि त एक वर्ष जति त कुर्नै पर्छ हजुरहरूले। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ के सजेसन दिन्छु भने यदि यसले राम्रो बोनस एनाउन्स गरेछ भने हजुरहरूले यसलाई बोनस खाँदा एकदमै राम्रो हुन्छ तपाईँहरूको लागि चाहिँ। तर एउटा बोनस खासै छैन अनि मान्छेहरूले चाहिँ पहिलेको जति नै यो कम्पनी जान्छ जस्तो गरेर चाहिँ अरूले किन्न थाल्यो भने हजुर त्यहाँबाट निस्किदिनुहोस् होस्, त्यसमै बुद्धिमानी हुन्छ। सो यो कम्पनी राम्रै छ। सबलाई यसो अलिकति तपाईँहरूले चाहिँ अबको लघुवित्त सेक्टरमा चाहिँ अरूहरू त अब त्यसै पनि बढिसकेका छन्, जुन एचडिएलहरू अरू अरू कम्पनीहरू तपाईँ हेर्नुहुन्छ, महिलाहरू भयो जालपाहरू त अलरेडी बढेका छन् नि। अब बढ्न सक्ने कम्पनी चाहिँ कुन हो भन्ने जस्तो लाग्छ भने हजुरहरूको लागि जेबिएलबी हो है भनेर चाहिँ गएको छु। सो यो भिडियो कस्तो लाग्यो साथीहरू? सो लाइक सब्सक्राइब गर्न चाहिँ एकदमै नबिर्सनु होला। त धेरै साथीहरूले चाहिँ लाइक कमेन्ट गर्नुहुन्न, सो एकदमै मलाई चाहिँ नराम्रो लाग्छ। प्लिज साथीहरू लाइक कमेन्ट त गर्नैपर्छ, यतिको भिडियो बनाइदिएको छु। So thank you.